भविष्य पुराण स्कन्द पुराणमा बताए अनुसार चाहिँ महालक्ष्मी 16 दिनसम्म चाहिँ हामीसँगै यो धरतीमा रहनुहुन्छ, घुम्नुहुन्छ। जसले चाहिँ यो 16 दिनसम्म चाहिँ विधि विधान नियमपूर्वक महालक्ष्मीको व्रत पूजा गर्दछ उसलाई चाहिँ धन धान्यको कमी कहिल्यै हुने छैन, सुखमा बढोत्तरी हुनेछ, पापहरू नाश हुनेछन् भनी पुराणमा बताइएको छ। यो 16 दिनमा चाहिँ व्रत बस्ने भक्तजनहरूले कहिलेदेखि के के नियममा रहेर 16 दिनको व्रत बस्ने त, अनि व्रत नलिने भक्तहरूले चाहिँ के कति कार्यहरू गर्न सक्नेछन्, पूजा विधि कस्तो रहनेछ, 16 श्राद्धको समय पर्ने भएकाले श्राद्ध पर्ने भक्तजनहरूले के के नियम पालना गर्नुपर्नेछ, विधि विधान के के छन्, पूजाका सामग्रीहरू के के चाहिन्छन्, अब तिथिमितिका पनि कुरा आउँछन्, तिथिमिति कहिलेदेखि चाहिँ यो सुरु गर्ने, के के खाने के नखाने, सम्पूर्ण सम्पूर्ण जानकारी दिनलाई म उपस्थित भइसकेको छु। सबैभन्दा पहिला चाहिँ जाउँ तिथिमा। विक्रम सम्वत 2081 साल भदौ 25 गते मङ्गलबारदेखि चाहिँ यो महालक्ष्मी पूजा व्रत सुरु हुन्छ, सुरु गर्नुहोला। त्यस्तै 2081 साल असोज 8 गते मङ्गलबारका दिनसम्ममा समापन हुन्छ, 16 दिन पुग्दछ। त्यस्तै यो पूर्णिमाको र प्रतिपदाको चाहिँ तिथि घटबटका कारणले चाहिँ दिन चाहिँ 15 दिन भए तापनि तिथि अनुसार 16 दिन नै हुन्छ, यसमा तपाईँहरू नझुक्किनुहोला। अब लागौँ पूजन सामग्रीहरूमा। पूजाका के के सामग्रीहरू चढाउने त भन्दा कमलगट्टा, कमलगट्टाका मालाहरू, इत्र, कमलको फुल, कुमकुम, चन्दन, सिन्दुर, 16 श्रृङ्गार, फुलका माला, नरिवल, हल्दी, पान, सुपारी, जनै, गोमती चक्र, त्यस्तै आभूषणहरू पनि तपाईँले चढाउन अर्पण गर्न सक्नुहुन्छ। धूपबाती, पञ्चामृत, दुध, दही, गाईको घिउ, कपुर, चुनरी, रातो वस्त्र कपडा, तिलको तेल, शङ्ख, घण्ट, 16 सुते बाती अथवा 16वटा के अरे दियो जहिल्यै, त्यस्तै तिल, जौ, पञ्चमेवा अनि हात्तीका मूर्तिहरू ससाना भए हात्तीका मूर्तिहरू पनि, स्फटिकका मालाहरू भए, तुलसीका माला, गङ्गाजल, तुलसीको पात 16 पात दिनै दिनै अर्पण गर्न सक्दा यी चिजहरू चाहिँ हामीले भेला पार्नुपर्ने हुन्छ। व्रतविधि चाहिँ 24 गते नै तपाईँहरूले चाहिँ हात खुट्टाका नङहरू काट्नुहोस्, नुहाउनुहोस्, शुद्ध भएर 25 गतेबाट महालक्ष्मीको पूजा आराधना गर्नका लागि तयारी रहनुपर्दछ। 25 गते साँझ महालक्ष्मीको मूर्तिलाई स्नान गराउनुहोस्, गङ्गाजल, पञ्चामृत आदिले चाहिँ स्नान गराउनुहोला। अनि सक्खर पानीहरूले पनि तपाईँले स्नान गराउन सक्नुहुनेछ। त्यस्तै दियो कलश गणेशको स्थापना गर्नुहोस्, पूजा धूप बातीहरू गर्नुहोस्। महालक्ष्मीका वरिपरि भएका सामग्रीहरू कमलगट्टाका माला, गोमती चक्र, कौडा, 16 श्रृङ्गार, शङ्ख, स्फटिकका मालाहरू, तुलसीका मालाहरू राखेर सजी सजाउ बनाउनुहोस्। महालक्ष्मीका सामुन्नेमा एउटा अर्को कलश स्थापना गरेर त्यसमाथि नरिवल राखेर कलशलाई श्रृङ्गार गर्नुहोस्, चुनरीहरू लगाइदिनुहोस्, मौलीहरू बाँधिदिनुहोस्, तिल, जौ, सर्स्यौँ, चन्दन फुलहरूले चाहिँ पूजा गर्नुहोस्। गङ्गाजल पनि उक्त कलशमा राखिदिनुहोस् र धूपबाती गरेर मजाले पूजा आरम्भ गर्नुहोस्। भन्नुहोस्, हे लक्ष्मी, हे माता, मेरो र मेरो परिवारमा कुनै प्रकारको समस्याहरू नआउन्, सुख शान्ति वैभव प्राप्त होस्। 16 दिनसम्म म हजुरको व्रत राख्नेछु, मलाई सौभाग्य समृद्धि र हजुरको आशीर्वाद सधैँ कृपा भइराखोस् भन्ने भाव सङ्कल्प लिएर चाहिँ पूजाआजा गर्न थाल्नुहोस्। यदि 16 दिनसम्म व्रत पूजा गर्न असमर्थ हुनुहुन्छ भने तपाईँले चाहिँ 3 दिनसम्म, त्यो 3 दिन चाहिँ व्रत राख्ने सुरुको दिन, पहिलो दिन र बिचको दिन र अन्तिमको दिन गरेर जम्मा 3 दिनको तपाईँले पूजा मात्र राख्नुभयो भने पनि यसको पनि ठुलो महिमा शास्त्रमा बताइएको छ। अब लागौँ यो समयमा श्राद्ध पर्यो भने के गर्ने? 16 श्राद्धको समय छ। 16 श्राद्ध पर्यो भने यस बिचमा चाहिँ तपाईँले चाहिँ एक छाकी अथवा श्राद्ध, एक छाकी श्राद्ध दुवै दिनमा चाहिँ तपाईँले आफ्नो परिवारका छोराछोरी जो हुनुहुन्छ उहाँहरूलाई लगाएर साँझमा दियो बाल्ने, चन्दन अर्पण गराउने, पुष्प अर्पण गराउने, धूपहरू बाल्न लगाउने, नैवेद्यहरू चढाउन लगाउने, यति मात्र पनि भयो भने यसलाई हामी पञ्चोपचार विधि भन्दछौँ। यो गर्नुहोला। तर तपाईँले चाहिँ षोडशोपचार विधिले पूजा गर्नुभयो भने राम्रो।
त्यो षोडशोपचार विधि भनेको चाहिँ देवतालाई आह्वान गर्नुहोस्, देवताका लागि आसन दिने, पाद्य अर्घ आचमनले स्नान गराउने, वस्त्रहरू चढाउने, उपवस्त्र जनैहरू अर्पण गर्ने, बडो भक्तिका साथ चाहिँ भगवानलाई चाहिँ नमस्कार गर्ने, भगवानको परिक्रमा गर्ने, मन्त्र पुष्पाञ्जली गर्ने, यी कार्य सधैँ नसके नि पहिलो दिन चाहिँ अवश्य नै गर्नुहोला। दिनै सक्नुभयो भने चाहिँ धेरै राम्रो। आमा दिदी बहिनीहरूलाई यस बिचमा मासिक धर्म पनि आउन सक्छ, अथवा यस अवस्थामा चाहिँ पतिले छोराछोरीले पूजा आराधना गर्ने गर्नुपर्दछ। यदि सक्नुहुन्छ भने लक्ष्मीजीलाई हरेक कुरा चाहिँ तपाईँले 16 16का दरले अर्पण गर्नुहोला। तुलसीका पत्ताहरू 16, बेलपत्रका 16, अक्षता 16, कौडा 16, नरिवल 16, तपाईँको चक्र गोमती चक्र 16, दियो बाल्दा पनि 16वटा दियोहरू बालेर प्रज्वलन गरेर तपाईँले झकी झकाउ तरिकाले पूजा गर्दा कति आनन्द, कति राम्रो देखिन्छ। यो 16 16वटा तपाईँले सक्नुहुन्छ भने देवीलाई चाहिँ महालक्ष्मीलाई 16वटा वस्तुहरू चाहिँ अर्पण गर्नुहोला। त्यस्तै तपाईँ अखण्ड बत्ती बाल्न तपाईँले सोच्नु भएको छ भने पनि 16 सुते बाती लामो बनाउनुहोस्, लामो काट्नुहोस् र अखण्ड तपाईँले बाल्न सक्नुहुन्छ। लक्ष्मीजीलाई चढाइएका फुलहरू चाहिँ हामीले दिनै विसर्जन गर्नु हुँदैन, एकैचोटि भेला पारेर अन्तिम दिनमा मात्र विसर्जन गर्ने। अन्तिम दिनमा चाहिँ तपाईँले सक्नुहुन्छ भने एकजना ब्राह्मणद्वारा चाहिँ पूजाआजा गरेर विसर्जन गर्दा, व्रत तोड्दा राम्रो हुन्छ। पूजा गर्दा चाहिँ तपाईँले जुन जुन चिजहरू महालक्ष्मीलाई अर्पण गर्नुहुन्छ ती मन्त्रहरू, ती वस्तुहरू चढाउँदा चाहिँ तपाईँले विभिन्न मन्त्रहरूद्वारा चाहिँ चढाउन सक्नुहुन्छ। जस्तै पूजा गर्दा चाहिँ सर्वप्रथम हामी आसन शुद्धि गर्नुपर्दछ, आचमन गर्नुपर्दछ, चन्दन लाउनु पर्दछ, तिलानी बनाउनु पर्दछ, पञ्चामृत निर्माण गर्नुपर्दछ, आफ्नो वरिपरि सरस्यौँ छर्नु पर्दछ, अर्घ स्थापना गर्नुपर्दछ। सङ्कल्प मैले भने नि अघि, सङ्कल्प म यो गोत्रको यसो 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 देवी नामको भनेर तपाईँले चाहिँ अघिका मन्त्रहरू, अघिको सङ्कल्पहरूद्वारा चाहिँ सङ्कल्प गर्नुपर्दछ। दियो बाल्नुपर्दछ, दियोको पूजा आजा गर्नुपर्दछ। त्यस्तै कलशको स्थापना गर्नुहोस्, कलशको पूजा आजा गर्नुहोस्। रोली, कुमकुम, तिल, जौ, अक्षता आदिले चाहिँ तपाईँले कलशको पूजाहरू गर्नुहोस्। गणेशजीको पूजा आराधना गर्नुहोस्, धुपबाती नैवेद्यहरू गर्नुहोस्। रक्षाबन्धनको पनि तपाईँले पूजा आजा गर्नुहोस्। अनि त्यस पछाडि चाहिँ तपाईँले महालक्ष्मीको पूजा आजा गर्नुहोस्। तपाईँले तिल, जौ, तुलसीका पत्ता, अझ 16 पत्ता, 16 श्रृङ्गार, वस्त्र, कमलगट्टा, जनै सुपारी जस्ता सामग्रीहरू अर्पण गर्दै जानुहोस्। अनि भन्दै जानुहोस्, ओम धनाय नमः, ओम लक्ष्मी नमः, ओम ह्रीं ह्रीं श्रीं लक्ष्मी वासुदेवाय नमः, लक्ष्मी नारायण नमः, ओम आद्य लक्ष्मी नमः, ओम विद्या लक्ष्मी नमः, ओम सौभाग्य लक्ष्मी नमः, ओम भोगलक्ष्मी नमः, ओम योगलक्ष्मी नमः, ओम ज्ञानलक्ष्मी नमः, ओम वृद्धिलक्ष्मी नमः, ओम खड्गलक्ष्मी नमः, ओम मोक्षलक्ष्मी नमः जस्ता मन्त्रहरू चाहिँ तपाईँले भगवतीलाई पूजा आराधना गर्न सक्नुहुन्छ। अनि हे भन्नुहोस्, हे महालक्ष्मी, हाम्रा घरका सम्पूर्ण दरिद्रहरू हजुरको कृपाद्वारा बाहिर जाउन् अनि तपाईँ चाहिँ हाम्रो घरमा आइदिनुहोस् भनेर तपाईँले अर्घ दिने, चन्द्रमालाई पनि बेलुका साँझमा अर्घ दिने गर्नुहोस्। अब के खाने के नखाने भन्दा चाहिँ तपाईँले सात्विक भोजनहरू गर्न सक्नुहुनेछ। एक छाक अन्न चाहिँ तपाईँले प्रसाद सम्झेर खान सक्नुहुन्छ। यो समयमा तेल भन्दा घिउ चाहिँ युज गर्नुहोला, तेल प्रयोगमा नगर्नुहोला। दुध दहीहरू खान सक्नुहुन्छ, फलफुलहरू खान सक्नुहुनेछ, ड्राई फ्रुट्सहरू लिन सक्नुहुनेछ। यसरी महालक्ष्मीको पूजा गर्नुहोला। तपाईँलाई महालक्ष्मीको कृपा बनिरहोस् भन्दै आजलाई बिदा चाहन्छु। हाम्रो युट्युब च्यानललाई सुन्दै साथ सपोर्ट माया गर्दै गर्नुहोला। राधे राधे।